सबैजनालाई नमस्कार। आज पनि म यो नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियोमा चाहिँ हामीले हालसालै एम्बेसीले, नेपाल एम्बेसी जापानमा रहेको टोकियोमा रहेको नेपाली एम्बेसीले एउटा सूचना नोटिस निकालेको थियो। त्यसमा चाहिँ एसएसडब्लु भिजामा पनि अब जापान आउनुको लागि चाहिँ एम्बेसीले डिमान्ड एटेस्टेसन गर्नुपर्ने भनेर एउटा नोटिस निकालेको थियो। त्यो विषयमा चाहिँ आजको भिडियो रहनेछ। अनि यो डिमान्ड एटेस्टेसन अथवा डिमान्ड प्रमाणीकरण चाहिँ कस्तो हुन्छ त, कसरी चाहिँ गरिन्छ त, अथवा योभन्दा अगाडिको अवस्थामा चाहिँ जापान आउनुको लागि के के प्रोसेसहरू थिए, अब योभन्दा पछाडिका प्रोसेसहरू चाहिँ कस्तो रहनेछन् भनेर आजको भिडियोमा फुल रूपमा एक्सप्लेन गर्नेछौँ। फर्स्टमा चाहिँ डिमान्ड एटेस्टेसन भनेको के हो भनेर बुझ्नुभन्दा पहिला चाहिँ आरएसओ भनेको के हो, टिएसके भनेको के हो, अनुमति पत्र भनेको यो जस्तो आरएसओ संस्थाले टिएसके लाइसेन्स कसरी लिन्छ अथवा के हो योसँग यो दुइटाको सम्बन्ध के हुन्छन्, अनि डिमान्ड एटेस्टेसन भनेको छ जुन डिमान्डको प्रमाणीकरण भनेको छ त्यो एसडब्ल्यू भिजाको लागि किन गरिँदैछ त अथवा के को फाइदा चाहिँ हुन्छ यसले गर्दाखेरि, अनि त्यसपछि आरएसओ एजेन्सी अथवा कुनै पनि मेन पावर एजेन्सी भन्दा बाहेकबाट जुन पर्सन टु पर्सन अहिले योभन्दा अगाडि भइरहेको थियो त्यो तरिकाले चाहिँ जापान आउन अब मिल्छ कि मिल्दैन, हामीले अब चाहिँ जापान आउनको लागि आरएसओ मार्फत आउने हो कि अथवा एम्बेसीले डिमान्ड एटेस्टेसन गरेको मेन पावर मार्फत आउने हो, अब के बारेमा आउने हो भन्ने पनि आजको भिडियोमा विस्तृत रूपमा एक्सप्लेन चाहिँ गर्नेछौँ। सबभन्दा पहिला बुझौँ हामीले आरएसओ भनेको के हो। पहिला फर्स्टमा चाहिँ हामीले डिमान्ड एटेस्टेसन भनेर बुझ्नुभन्दा पहिला चाहिँ आरएसओ र टिएसके को बारेमा बुझ्नु एकदमै जरुरी छ। त्यो भएको हुनाले गर्दाखेरि फर्स्टमा चाहिँ म आरएसओ को बारेमा फर्स्टमा चाहिँ बुझौँ हामीले आरएसओ भनेको के हो अनि यसले कसरी काम गर्छ। आरएसओ भने चाहिँ जापान सरकारको आधिकारिक रूपमा अनुमोदन गरिएको एउटा कम्पनीहरू हुन्। यसलाई चाहिँ ठ्याक्कै नेपालीमा नेपालको मेन पावर भनेर सम्झिँदा हुन्छ है तपाईँहरूले। यो आरएसओ भनेको चाहिँ जापानको मध्यस्थकर्ता भनौँ न। एसएसडब्लु भिजामा जापान आउनका लागि जापानले अथवा जापान आउन सम्मको लागि माध्यम बनाउने एउटा मेन पावर संस्था जस्तोलाई चाहिँ आरएसओ भन्छ। यो चाहिँ जापानको आधिकारिक रूपमा रजिस्टर भएको संस्था हुन्छ। यसलाई चाहिँ नेपालको मेन पावर भनेर बुझ्दा हुन्छ। यसले अब कसरी काम गर्छ भन्ने पनि बुझौँ। जस्तो तपाईँको नेपालबाट तपाईँले भिजा प्रोसेस गर्नुहुन्छ अनि त्यो भिजा प्रोसेसको बारेमा सम्पूर्ण जानकारी दिने काम चाहिँ आरएसओ भन्ने कम्पनीले गर्दछ। अथवा तपाईँको कम्पनीले तपाईँलाई खाना बस्न सेवा सुविधा दिएको छ कि छैन, अथवा तपाईँले कुनै पनि कुराहरू कम्पनीसँग भएका सम्पूर्ण कुराहरूको जानकारी दिने संस्थालाई चाहिँ आरएसओ भन्ने गरिन्छ। कम्पनीले डिमान्ड खुलाउँछ अनि त्यो डिमान्ड पत्रमा भएका सम्पूर्ण विवरणहरू बुझाउने कामलाई चाहिँ आरएसओ संस्थाले गर्दछ। यो कम्पनी र आरएसओमा के फरक छ भन्ने पनि म तपाईँलाई एक्सप्लेन चाहिँ गर्नेछु है त। जापान आइसक्नुहुन्छ अनि जापान आइसके पछाडि तपाईँलाई त्यो एयरपोर्टमा लिन जाने अनि तपाईँलाई घरसम्म ल्याउने त्यो रुम खोजिदिएको हुन्छ, आरएसओ भन्ने संस्थाले रुम खोजिदिएको हुन्छ। अनि त्यसले चाहिँ तपाईँलाई घरसम्म ल्याइदिने अनि घरमा आइसकेपछि सम्पूर्ण कुराहरू तपाईँको रुममा वाइफाई छ कि छैन, तपाईँले सिम लिनुभएको छ कि छैन, तपाईँको फोनमा सिम चलेको छ कि छैन लगायतका सम्पूर्ण कुराहरू व्यवस्थापन गर्ने काम चाहिँ आरएसओ भन्ने संस्थाले गर्ने गर्दछ। अनि अर्को छ ल्याङ्ग्वेज एन्ड लाइफ सपोर्ट। जस्तो तपाईँको जापानिज ल्याङ्ग्वेज चाहिँ अलिकति कमजोर छ भने तपाईँहरूलाई एक्स्ट्रा अरू केही क्लासहरू लिने अथवा केही कुराहरू सिकाउने, अथवा तपाईँले पछि एसएसडब्लु भिजामा जापान आउँदै गर्दाखेरि तपाईँले अब खाइको फुकुसिसी गर्नुपर्ने होला, अथवा तपाईँको फुड सर्भिसमा आउनुभएको छ भने एसएसडब्लु 2 गर्नुपर्ने होला। तोकुतै किन न्युगोको लागि सपोर्टहरू सम्पूर्ण फुल सपोर्ट, ल्याङ्ग्वेजहरू सपोर्टको लगायतका सम्पूर्ण सपोर्ट चाहिँ यो आरएसओ भन्ने संस्थाले गर्दछ। हो, त्यो आरएसओ भन्ने संस्थालाई जिम्मेवार दिने संस्था चाहिँ आफ्नो कम्पनी हुन्छ है त। यो आरएसओ र कम्पनी, आफ्नो कम्पनी र आरएसओ भन्ने संस्था चाहिँ अलिक फरक फरक पार्ट हुन्। यसको बारेमा म एक्सप्लेन पनि गरिदिन्छु। अनि अर्को हुन्छ यसले चाहिँ वर्क प्लेस सपोर्ट पनि गर्छ। जस्तो तपाईँले काममा केही कम्युनिकेसन भएन अथवा काममा काम तपाईँलाई कम्पनीले केही हेपिरहेको छ त स्यालेरीमा कमजोर, तपाईँलाई स्यालेरी बराबरको भनेको बराबरको स्यालेरी दिएको छैन लगायतका यस्ता कुनै पनि गतिविधि भयो भने चाहिँ आरएसओ भन्ने कम्पनीले अथवा तपाईँलाई जुन कम्पनीले बोलाएको हुन्छ त्यो कम्पनीले चाहिँ तपाईँको सम्पूर्ण ह्यान्डल गरिरहेको हुन्छ। तपाईँको कम्पनीसँग केही कुराहरू मिसकम्युनिकेसन भयो भने पनि तपाईँलाई कम्पनीको तर्फबाट फुल सपोर्ट गर्ने भनेको चाहिँ आरएसओ भन्ने संस्थाले गर्दछ। त्यो भएको हुनाले गर्दाखेरि यो एसएसडब्लु भिजाको लागि आरएसओ भन्ने चाहिँ मेरुदण्ड नै हो भन्दा पनि हुन्छ है त। यो आरएसओ संस्थाको बारेमा त बुझ्यो। अब फर्स्टमा चाहिँ हामीले बुझ्नुपर्ने छ यो आरएसओ संस्थाले गर्ने कुराहरू चाहिँ मैले समग्रमा एक्सप्लेन गरेँ। अहिलेसम्मको डाटा हेर्ने हो भने चाहिँ यहाँनिर तपाईँले आफ्नै वेबसाइट ओपन गरेर पनि हेर्न सक्नुहुन्छ। इमिग्रेसन सर्भिस एजेन्सी भन्ने वेबसाइटमा राखिएको हुन्छ। यो आरएसओ संस्था भनेको के हो, कस्तो हो, अझ धेरै बुझ्न चाहनुहुन्छ भने यो वेबसाइट ओपन गरेर पनि तपाईँले तोकुते किनो भिजामा आरएसओ संस्था किन इम्पोर्टेन्ट हुन्छ, यसले के के काम गर्छ, यसका विशेषता बेनिफिटहरू के के हुन्छन् लगायतका सम्पूर्ण कुराहरू चाहिँ तपाईँले यहाँनिर गएर यो वेबसाइटमा इमिग्रेसन सर्भिस एजेन्सी भन्ने वेबसाइटभित्र गएर हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अहिलेसम्म हालसाल चाहिँ जापानमा भएका आरएसओ संस्थाहरू भने चाहिँ 2025 को 7 महिना 9 को जुन अपडेट छ त्यसको अनुसार चाहिँ 10,486वटा चाहिँ अहिलेसम्म ओपन भइसकेका आरएसओ संस्थाहरू छन्। यसले चाहिँ जुन विदेशी नागरिकहरू एसएसडब्लु भिजामा जापान आउँदैछन् भने ती विदेशी नागरिकहरूको सेवा सुविधाहरू सम्पूर्ण कुराहरूको व्यवस्थापन गर्ने कामलाई चाहिँ आरएसओ संस्थाले गर्दछ। यो कम्पनीले चाहिँ स्टुडेन्टलाई एज अ एसएसडब्लु भिजामा आउने स्टुडेन्टलाई चाहिँ कम्पनीले चाहिँ ल्याउने अनि काम लगाउने काम गर्दछ। त्यो कम्पनीबाट आउँदासम्मको प्रोसेस अथवा त्यो तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ भने अथवा कुनै पनि देशबाट आउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट जापान आउनेसम्मको सम्पूर्ण प्रोसेस गर्ने भने चाहिँ यो आरएसओ संस्था भन्नेले गर्दछ है। यो आरएसओ चाहिँ एसएसडब्लु भिजाको लागि एउटा मेरुदण्डै हो भनेर बुझ्न सकिन्छ है त।
यहाँ सम्पूर्ण जापानिजमा लेखेको कुरा छन्, तपाईँले जापानिजलाई बुझ्नु भएन भने पनि यो खानके नै हो। तपाईँले माथि मल्टी ल्याङ्ग्वेज भन्नेमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँको इङ्ग्लिसमा पनि गर्न सकिन्छ। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने ल्याङ्ग्वेज चुज गर्ने हुन्छ। यहाँ गएर तपाईँले ल्याङ्ग्वेज चुज गर्ने बित्तिकै तपाईँको इङ्ग्लिसमा पनि यो सबै डिटेलहरू चाहिँ बुझ्न सकिन्छ। यो आरएसओ भन्ने संस्था के हो, यसले कस्तो काम गर्छ, यसका भूमिकाहरू के के हुन् लगायतका सम्पूर्ण कुराहरू चाहिँ यहाँ बुझ्न सकिन्छ। अनि तपाईँले यो आरएसओ संस्थाले पछि भिजा एप्लाई गर्दाखेरि पनि आरएसओ संस्था भने के हो मात्रै नबुझिकन यो जापानमा चाहिँ अहिले आरएसओ संस्था भने कस्ता कस्ता छन् अनि कतिवटा संस्था छन् भनेर पनि तपाईँले आफैले यो वेबसाइटबाट हेर्न पनि सक्नुहुन्छ। जस्तो तपाईँको एउटा संस्थाबाट एप्लाई गर्दै हुन्छ भने त्यो संस्था चाहिँ आरएसओ संस्था हो कि होइन अथवा त्यसले चाहिँ टिएसके लाइसेन्स लिएको छ कि छैन भनेर बुझ्नको लागि पनि यो वेबसाइटमा गएर तपाईँले सबैले आफ्नो डिमान्ड हेर्दाखेरि त्यो कुन संस्थाबाट आएको डिमान्ड हो भनेर बुझ्नुपर्ने हुन्छ अबको कन्डिसनमा चाहिँ है त। त्यो भएको हुनाले गर्दाखेरि यो आरएसओ संस्था भने चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। तपाईँले यहाँबाट सबै कुरा बुझ्नु होला। यदि त्यो तपाईँले एप्लाई गर्दै गरेको संस्थाहरू आरएसओ संस्था हो कि होइन अथवा तिनीहरूसँग चाहिँ टिएसके लाइसेन्स छ कि छैन भनेर बुझ्न चाहनुहुन्छ अथवा थप बुझ्न चाहनुहुन्छ भने चाहिँ मलाई एम्बेसीले स्ट्याम्प गरेको एउटा स्ट्याम्प लेटर नै पठाउनु होला। अनि त्यसको चाहिँ म आरएसओ संस्था हो कि होइन के हो भनेर पनि तपाईँहरूको थप खाकुन गर्न चाहिँ हेल्प चाहिँ गरिदिउँला है त। ल, यति थियो आरएसओ संस्थाको बारेमा। अब बुझौँ हामीले आरएसओ संस्था बन्नको लागि चाहिँ के आवश्यक पर्छ त अथवा मेन पावर, नेपालको मेन पावर बन्नको लागि के आवश्यक पर्छ भने जस्तै जापानको आरएसओ संस्था बन्नको लागि के आवश्यक पर्छ त? यो टिएसके लाइसेन्स भन्ने हुन्छ। यो चाहिँ तोकुते गिनो सिएन किखान भन्छ यसलाई है। यसले के गर्छ भन्दाखेरि ब्युरोले आधिकारिक रूपमै मान्यता दिएको संस्था हुन्छ। जस्तो नेपालमा एउटा कुनै पनि कम्पनी क्रिएट गर्दै हुनुहुन्छ भने चाहिँ त्यो कम्पनी तपाईँले एउटा कम्पनीको दर्ता गर्नुपर्ने हुन्छ, प्यान भ्याट नम्बर हुन्छ। हो त्यस्तै यो टिएसके लाइसेन्स भनेको पनि आरएसओ संस्था उपभोग गर्नको लागि त्यो के उद्देश्यले सञ्चालन गरिएको हो यो संस्था भनेर बुझाउनको लागि एउटा लाइसेन्स लिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ टिएसके लाइसेन्स भन्ने हुन्छ। आरएसओ भन्ने संस्थासँग यदि टिएसके लाइसेन्स छैन भने चाहिँ त्यसले चाहिँ अबको कन्डिसनमा चाहिँ नेपालबाट होस् अथवा कुनै पनि कन्ट्रीबाट एसएसडब्लु भिजाको लागि कामदार चाहिँ जापानमा ल्याउन सक्दैन है। त्यसको लागि चाहिँ आरएसओ भन्ने संस्थासँग टिएसके लाइसेन्स हुन अनिवार्य हुन्छ। अब हामीले अहिलेसम्म के बुझ्यो त? आरएसओ भनेको के रहेछ त? नेपालको मेन पावर रहेछ भनेर बुझ्नु पर्ला है। मेन पावर भनेको नेपालको लागि हो, जापानको लागि चाहिँ के त भन्दाखेरि कम्पनीले जुन डिमान्ड पठाउँछ त्यो डिमान्डलाई चाहिँ एम्बेसीसम्म भेरिफाई गराउने अथवा अन्य अन्य जस्तो कम्पनीले डिमान्ड पठाएको छ भने त्यो डिमान्ड अनुसारको चाहिँ अन्य देशमा गएर हामीसँग चाहिँ यो कम्पनीको लागि यतिजना कामदार चाहिएको छ भनेर विज्ञापन गर्ने अथवा स्टुडेन्टहरूलाई कलेक्सन गर्ने काम चाहिँ कसले गर्दछ त? जापानको आरएसओ भन्ने संस्थाले गर्दछ। योसँग चाहिँ के आवश्यक पर्ने रहेछ त? टिएसके भन्ने लाइसेन्स हुन आवश्यक पर्ने रहेछ। यदि टिएसके लाइसेन्स छैन भने चाहिँ यो कम्पनीले गरेको यदि कुनै पनि भिजा प्रोसेस छ भने चाहिँ त्यो भिजा प्रोसेस चाहिँ अब के हुन्छ त? एसएसडब्लु डिमान्ड एटेस्टेसनको लागि चाहिँ भिजा रद्द हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि आरएसओ संस्थासँग टिएसके लाइसेन्स हुनु जरुरी रहेछ। यदि यो छैन भने चाहिँ यसबाट एप्लाई गरेको जति पनि स्टुडेन्ट हुन्छ उहाँहरूले चाहिँ अब के गर्नुहुन्छ त? भिजा रिजेक्ट हुने रहेछ भनेर बुझ्नु पर्यो। एसएसडब्लु भिजाको लागि अब डिमान्ड एटेस्टेसन भनेको के हो त? यदि दुईवटा कुरा बुझ्यो भने अब डिमान्ड एटेस्टेसन बुझ्न पनि एकदमै धेरै सजिलो हुन्छ है त। अब बुझौँ हामीले डिमान्ड एटेस्टेसन भनेको के हो त, यसले कसरी काम गर्छ। यो डिमान्ड एटेस्टेसन भनेको चाहिँ कुनै पनि जापानको कम्पनीहरूले एउटा डिमान्ड माग पत्र बनाउँछन्। हो त्यो मागपत्र चाहिँ जापानको राजदूतावाससम्म पुर्याउने प्रक्रिया अथवा जापानको राजदूतावासले चाहिँ एउटा स्ट्याम्प अथवा एप्रुभल गर्दछ। जापानको राजदूतावास अथवा एम्बेसीले चाहिँ एउटा यो डिमान्ड चाहिँ ठिक छ है अथवा यो डिमान्डमा सम्पूर्ण प्रक्रियाहरू भेरिफाई भएको छ है भनेर एउटा अफिसियल स्ट्याम्प अथवा एप्रुभल गर्ने काम गर्दछ। त्यसलाई भन्छ डिमान्ड एटेस्टेसन भन्छ अथवा त्यसलाई चाहिँ मागको प्रमाणीकरण भन्छ। अथवा कुन कम्पनीबाट आएको, केबाट आएको, त्यो कम्पनी कस्तो छ लगायतका सम्पूर्ण लेखाजोखा गरेर एउटा एम्बेसीले एउटा स्ट्याम्प गर्छ। हो त्यसलाई भन्छ डिमान्ड एटेस्टेसन अथवा मागको प्रमाणीकरण भन्ने गरिन्छ है त। यो चाहिँ किन आवश्यक छ भन्ने कुरा, जस्तो एउटा कम्पनीले कुनै पनि एउटा खाबुसिकी खाइसिया नानी नानी भनेको कम्पनीले एउटा डिमान्ड लेटर खुलाउँछ, त्यहाँ चाहिँ एउटा आधिकारिक कर्मचारीका लागि हामीसँग यतिजना माग भयो, यतिजना कर्मचारी चाहिएको छ यो कम्पनीको लागि भनेर एउटा डिमान्ड पत्र खुलाउँछ। अनि त्यो डिमान्ड पत्रमा चाहिँ भएका सम्पूर्ण विवरणहरू, जस्तो कामको विवरण के हो, मासिक तलबहरू के कति छ त्यो कम्पनीको, प्रति महिना तलबहरू चाहिँ कति हुन्छ, त्यो कम्पनीले अहिलेसम्मको कन्डिसनहरू भने त्यो कम्पनीले अर्को कुनै पनि पुराना यो कामदारको लागि चाहिँ कति तलब दिइरहेको छ, कामदार सङ्ख्या कति हो, त्यसले कुन अवधिसम्म चाहिँ कामदार सङ्ख्या मगाएको छ, यो सबै कुराहरू चाहिँ कुनै पनि कम्पनीले एउटा डिमान्ड लेटर खुलाएको हुन्छ। हो त्यो सबै डिमान्ड लेटरको आधारमा सबै कुराहरू भेरिफाई गरेर भेरिफिकेसन अथवा एप्रुभ गर्ने काम चाहिँ अब जापानको एम्बेसीले गर्ने काम गर्दछ। हो त्यसलाई भन्छ डिमान्डको प्रमाणीकरण अथवा डिमान्डको एटेस्टेसन भन्ने गरिन्छ। अब बुझौँ हामीले डिमान्ड एटेस्टेसन एसएसडब्लु भिजाको लागि चाहिँ किन इम्पोर्टेन्ट छ, यो चाहिँ किन एम्बेसीले यस्तो बनाएको भन्ने कुरा नि बुझौँ। यो डिमान्ड एटेस्टेसन भयो भने चाहिँ अबको यो भन्दा पछाडिको अवस्था चाहिँ एकदमै धेरै सहज हुनेवाला छ, किनकि नेपाली कामदारको लागि यो एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। जस्तो डिमान्ड एटेस्टेसन हुने बित्तिकै एम्बेसीले सबै कुराहरूको त्यो कम्पनी के छ, कस्तो छ, त्यो कम्पनीले मन्थली स्यालेरी कति भुक्तानी गर्दछ, खान बस्न के कस्तो गरिदिन्छ, बिमा रकम कति भुक्तानी गर्दैछ, त्यो कामदारको सेवा सुविधा कस्तो छ, त्यो सबै कुराहरूको लेखाजोखा गर्ने काम चाहिँ एम्बेसीले गर्ने काम गर्दछ। कम्पनीले कहिले माग गरेको हो, कतिजना माग गरेको हो, अघि मैले भनिहालेँ नेपालको लागि हो भने नेपालको कुन मेन पावरबाट एप्लाई हुँदैछ अथवा कुन मेन पावरले ठगी गरेको हो कि होइन, डिमान्ड साँच्चै हो कि होइन, अथवा जापानमा एप्लाई हुँदैछ भने अथवा जापानको कम्पनी आरएसओ भन्ने संस्थाले एप्लाई गर्दैछ भने आरएसओ कम्पनीसँग टिएसके भन्ने लाइसेन्स छ कि छैन, त्यो कम्पनी साँच्चै नेपाली कामदारको लागि सुइटेबल छ कि छैन, त्यो सबैको भेरिफाई लेखाजोखा गर्ने काम चाहिँ कसले गर्दछ त? अबको नेपालको एम्बेसी टोकियोमा रहेको जापान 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 टोकियो जापानमा रहेको नेपाली एम्बेसीले गर्ने काम गर्दछ। अर्को छ फ्रडहरू अथवा डकुमेन्टेसनमा एकरूप हुनु। जस्तो अहिले चाहिँ नेपालमा म्याक्सिमम रूपमा फ्रड भइरहेको छ। जस्तो मसँग एउटा डिमान्ड छ, ल मैले एउटा इन्टरभ्यू लिएँ अनि त्यसपछि मलाई भुक्तानी गरिदिनु पऱ्यो त्यो बराबरको पैसा भनेर एकदमै धेरै ठगी समस्याहरू भइरहेको छ। त्यसलाई रोक्नको लागि चाहिँ अहिले एम्बेसीले यो खालको प्रक्रिया प्रोसेस गरेको छ। अनि तपाईँले कुनै पनि कम्पनीले तपाईँलाई बोलायो, त्यसपछि त्यो डकुमेन्ट अथवा तपाईँको मागपत्र बुझायो, तपाईँले त्यो माग हेर्नुहुन्छ अथवा त्यो डिमान्ड लेटर हेर्नुहुन्छ, अनि त्यो डिमान्ड लेटर चाहिँ साँच्चै हो कि होइन अथवा त्यो एम्बेसीले त्यो डिमान्ड लेटर चाहिँ साँच्चै हो कि होइन भनेर तपाईँले भेरिफाई गरेको डकुमेन्ट हेर्नुपर्ने हुन्छ। त्यो भेरिफाई चाहिँ कसरी हुन्छ भन्ने पनि म एकछिनमा एक्सप्लेन गरिदिनेछु। त्यो भेरिफाई भएको डकुमेन्ट छ भने चाहिँ तपाईँले एम्बेसीले पनि त्यो कम्पनीलाई अथवा त्यो आरएसओ भन्ने संस्थालाई अथवा तपाईँको नेपालबाट एप्लाई गर्दै हुन्छ भने नेपालको मेन पावरलाई नै ट्र्याक गरिरहेको भएकोले गर्दाखेरि यदि तपाईँ पछि ठगीमा पर्नुभयो, कम्पनीले तपाईँलाई भने बराबरको स्यालेरी दिएन अथवा तपाईँले कम्पनीबाट भने बराबरको जुन एउटा डिमान्ड लेटर छ त्यो बराबरको स्यालेरी सेवा सुविधाहरू पाउनु भएन भने चाहिँ तपाईँले एम्बेसीमा जानकारी दिनुभयो भने एम्बेसीले त्यो सबै कुराहरू ट्र्याक गरिरहेको हुन्छ। हाम्रो नेपाली कामदारलाई किन तैँले यसो गरिस् भनेर एम्बेसीले क्वेसन उठाउनु। त्यो भएको कारणले गर्दाखेरि अब अहिलेको रुल चाहिँ एकदमै धेरै राम्रो छ एम्बेसीको लागि है त। एम्बेसीले एकदमै धेरै राम्रो रुल बनाएको हो यो चाहिँ। अनि अर्को कुरा छ डिमान्डको सत्यता प्रमाणित गर्न। जसले तसले एउटा फेसबुकमा कुनैले एउटा क्युजिन हालिरहेको हुन्छ, त्यही क्युजिनको डिमान्ड चाहिँ मसँग छ, मसँग इन्टरभ्यू लिनु भनेर म्याक्सिममले अहिले फ्रड गरिरहेको अथवा स्टुडेन्टलाई चाहिँ झुक्याएर पैसा लिइरहेको खाइरहेको अवस्था थियो। अब चाहिँ के हुन्छ भने एम्बेसीले स्ट्याम्प हानेको डकुमेन्ट सिर्फ कहाँ जान्छ त? नेपालको मेन पावरमा जान्छ अथवा जापानमा रहेको आरएसओ संस्थासँग मात्रै रहन्छ। अनि एप्लाई पनि कसले गर्न पाउँछ त भन्दाखेरि नेपालको मेन पावर खोल्नका लागि आधिकारिक सर्टिफिकेट जोसँग छ अथवा नेपालको मेन पावरको लागि वैदेशिक रोजगार विभागले एउटा प्रमाणीकरण गरेको एउटा सर्टिफिकेट हुन्छ, त्यो सर्टिफिकेट जोसँग छ उसले मात्रै एप्लाईको लागि डिमान्डहरू अथवा कुनै पनि कुराहरूको एडभर्टाइजमेन्ट गर्न पाउँछ। त्यस्तै जापानको कन्डिसनमा पनि आरएसओ संस्था जुन संस्थासँग चाहिँ टिएसके लाइसेन्स छ हो, त्यो टिएसके लाइसेन्स होल्डर आरएसओ संस्थाले मात्रै अब डिमान्ड छ मसँग भनेर स्टुडेन्टलाई इन्टरभ्यूको लागि प्रोसेसहरू अगाडि बढाउन सक्छन्। त्यो भएको कारणले गर्दाखेरि त्यो सबैको लेखाजोखा गर्ने अनि ट्र्याक गर्ने काम चाहिँ कसले गर्दछ त? एम्बेसीले गर्दछ। भनेपछि त सबै इम्प्लोयरहरू पनि एकदमै धेरै सेफ हुने भए अनि इम्प्लोइमेन्टहरू पनि सबैको कुराहरूको कन्ट्याक्टहरू कस्तो छ के छ, तपाईँको सेवा सुविधा कस्तो छ, सबै कुराहरू पनि तपाईँले अगाडि नै बुझ्न पाउनुभयो। यदि पछाडि तपाईँको ठगी भइहाल्यो भने पनि एम्बेसीले सबै कुरा ट्र्याक गरेको भएकाले तपाईँले चाहिँ ठगीमा नपर्ने अवस्थाहरू पनि हुन्छन्। त्यो कारणले गर्दाखेरि अहिलेको डिमान्ड, अहिलेको जुन नियम छ त्यो नियम चाहिँ एकदमै धेरै उपयुक्त छ। अनि यहाँनिर एउटा मैले अर्को तोहोन भन्ने कुरा राखेको छ। यो तोहोन भनेको के हो, यसले कसरी काम गर्छ भन्ने पनि बुझौँ है त। यो तोहोन भनेको चाहिँ जापानको एउटा कुनै पनि कम्पनी दर्ता गर्नको लागि आधिकारिक सर्टिफिकेट त चाहिन्छ, जापानमा होस् नेपालमा होस्। हो त्यस्तो जस्तो तपाईँले आरएसओ भन्ने कम्पनी खोल्दै हुन्छ भने त्यो कम्पनी के उद्देश्यको लागि बनाएको थियो अथवा आरएसओ संस्थाको मुख्य उद्देश्य चाहिँ के हो अथवा त्यो कम्पनीमा प्यान भ्याट कम्पनीको प्रोफाइलहरू, कम्पनी रजिस्ट्रेसन सर्टिफिकेटहरू सबै कुरा राखिएको एउटा तोहोन भन्ने सर्टिफिकेट हुन्छ जापानमा चाहिँ। नेपालमा चाहिँ बेसिकल्ली एउटा कम्पनी रजिस्ट्रेसन सर्टिफिकेट हुन्छ, त्यसपछि प्यान भ्याटको सबै कुरा राखिएको हुन्छ। हो त्यस्तै सर्टिफिकेटलाई भन्छ तोहोन भनेर है। यो तोहोन अब जस्तो एसडब्लु भिजामा तपाईँले एप्लाई गर्दै गर्दाखेरि त्यो कम्पनीसँग चाहिँ तोहोन छ कि छैन है, त्यो कम्पनी साँच्चै रजिस्टर भएको हो कि होइन, त्यो सबै लेखाजोखा गर्ने काम चाहिँ हामीले होइन है, एम्बेसीले नै गर्छ। सबै एम्बेसीले गर्ने काम भएकाले हामीले यहाँ टाउको दुखाउनु पर्ने, हाम्रो लागि गाह्रो भएको कुरा हुँदै होइन। यो सबै एम्बेसीले गर्छ, सबै एम्बेसीले लेखाजोखा गर्छ, हाम्रो यसमा कुनै पनि भूमिका चाहिँ रहँदैन है त। अब तोहोनमा के के हुन्छ भन्ने कुरा पनि हेरौँ अथवा एम्बेसीले चाहिँ तोहोन मार्फत कम्पनीलाई कसरी ट्र्याक गरिरहेको हुन्छ भन्ने कुरा नि हेरौँ। जस्तो तपाईँले एउटा कम्पनीबाट तपाईँलाई डिमान्ड खुलाएको हुन्छ अनि त्यो कम्पनीलाई चाहिँ साँच्चै त्यो कम्पनी चाहिँ आधिकारिक कम्पनी हो कि होइन त, ठगीको लागि बनाउँदैछ कि अथवा कुनै व्यक्तिले होइन त, यस्तो खालको चाहिँ सबै एम्बेसीले हेर्ने भएकाले एम्बेसीले चाहिँ कसरी हेर्छ भने त्यो कम्पनीको बारेमा कम्पनीको नाम के हो, कम्पनीको रजिस्ट्रेसन नम्बर हुन्छ, ठेगाना कहाँ हो, त्यसको सिओ के हो, त्यसले कहिलेदेखि यो कम्पनी रजिस्टर भएको छ, यसको कुल पुँजी कति छ, सबै कुराहरूको लेखाजोखा चाहिँ कसले गर्छ त? एम्बेसीले गर्छ। एम्बेसीले के मार्फत गर्दछ त? यो तोहोन भन्ने सर्टिफिकेट हुन्छ, यो चाहिँ वेबसाइटबाट हेर्न मिल्छ त्यो कम्पनीको बारेमा सम्पूर्ण विवरण हो। यो तोहोन भन्ने एउटा सर्टिफिकेटबाट चाहिँ सबै कुरा चाहिँ ट्र्याक गर्ने काम चाहिँ एम्बेसीले गर्छ। यो चाहिँ हाम्रोसँग सम्बन्धित कुरै होइन, त्यो भएको हुनाले गर्दाखेरि मैले यसको बारेमा अझै धेरै एक्सप्लेन चाहिँ गरिनँ। यदि तपाईँ जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म पर्सनल रूपमा पनि तपाईँहरूलाई बुझाउने छु है त। अब यो तोहन चाहिँ किन गर्छ त? एम्बेसीले तोहन मार्फत चाहिँ के के हेर्छ भन्ने कुरा नि हेरौँ। जस्तो यो तोहन मार्फत चाहिँ एम्बेसीले यो कम्पनी साँच्चै दर्ता भएको हो कि होइन, कति वर्ष पुरानो कम्पनी हो, यसले चाहिँ योभन्दा अगाडिको कामदारहरू यदि त्यो कम्पनीमा काम गर्दैछन् भने तिनीहरूको शोषण गरेको छ कि छैन होइन। जस्तो 1,80,000 भनेर स्यालेरीमा बोलाएको थियो, 18 मान स्यालेरी भनेर बोलाएको स्टुडेन्टलाई अहिले चाहिँ कम्पनीले 15 मान हो, हामीले त 18 मान दिन सक्दैनौँ भनेर ठगिरहेको अवस्था हुनसक्छ। हो, त्यस्तो ठगिरहेको अवस्थामा चाहिँ एम्बेसीले सिधै ट्र्याक गरेर हाम्रो नेपाली दाजुभाइलाई किन ठगिस् त, तैँले त पहिला यसो भनेको रहेछस् त भनेर ट्र्याक गर्ने काम चाहिँ सबै एम्बेसीले गर्छ। त्यही भएको हुनाले गर्दाखेरि एम्बेसी हाम्रो अभिभावक हुँदैछ भनेर बुझ्नु होला। एम्बेसीले गाह्रो काम गरेको होइन, तपाईँहरूले अहिले फेक कुराहरू बुझिरहनु भएको छ, यो चाहिँ हुँदै होइन। त्यो भएको हुनाले गर्दाखेरि अबको व्यवस्था चाहिँ एकदमै धेरै राम्रो छ है त। अब सबै कुराहरू बुझ्यो, आरएसओ भने के हो, टिएसके भने के हो, अनि डिमान्ड एटेस्टेसन भने के हो। अहिले नेपालको एम्बेसी जापानको टोकियोमा रहेको नेपाली एम्बेसी थियो, त्यसले चाहिँ एउटा नोटिस निकालेको थियो। नोटिसको बारेमा पनि म तपाईँलाई थोरै एक्सप्लेन गरिदिन्छु। यहाँनिर दुईवटा नोटिस निकालेको थियो यो एसएसडब्ल्यू डिमान्ड एटेस्टेसनको बारेमा। यसको बारेमा चाहिँ यहाँ इङ्ग्लिसमा लेखिदिएको छ, तपाईँले बुझ्न सजिलो होस् भनेर मैले नेपालीमा पनि ट्रान्सलेट गरेर लेखिदिएको छु। यहाँनिर भएको सम्पूर्ण विवरणहरू तपाईँले पढ्नु होला, यसमा भनेको कुराहरू सबै पढ्नु होला। मैले तोहनको बारेमा अघि एक्सप्लेन गरिहालेँ। यो चाहिँ जापानको कम्पनीको कानुनी दर्ता प्रमाणपत्र, जस्तो नेपालको लागि चाहिँ कम्पनीको एउटा रजिस्टरको सर्टिफिकेट भए जस्तै त्यहाँनिर प्यान ब्याड हुन्छ, आधिकारिक रूपमै यो कम्पनी चाहिँ रजिस्टर भएको भन्ने एउटा प्रमाणपत्र हुन्छ। हो, त्यो प्रमाणपत्र चाहिँ सबै कुराहरू चाहिँ कसले हेर्छ त भन्दाखेरि नेपालको एम्बेसीले हेर्ने काम गर्दछ। त्यो कम्पनी साँच्चै हो कि होइन, त्यसले कस्ता कस्ता किसिमका कर्मचारी राखिरहेको छ, योभन्दा पछि अगाडिका कर्मचारीहरूलाई कस्तो सेवा सुविधा दिइरहेको छ, सबै कुराहरूको लेखाजोखा गर्ने काम भनेको एम्बेसीले गर्छ। यहाँनिर हामीले गर्नुपर्ने हाम्रो भूमिका भनेको केही छैन। हामीले चाहिँ जस्ट के गर्ने त भन्दाखेरि एम्बेसीले प्रुफ गरेको डिमान्ड हो भने एम्बेसीको छाप छ कि छैन भनेर हेर्नु चाहिँ एकदमै धेरै जरुरी हुन्छ। यो कसरी हेर्ने के हेर्ने भन्ने पनि म एक्सप्लेन गरिदिनेछु है त। यहाँ पनि यदि नेपालको मेन पावरबाट हो भने चाहिँ अघि कुराहरू थिए, जापानबाटै सिधै तपाईँले एप्लाई गर्दै हुन्छ भने चाहिँ जापानको आरएसओ भन्ने कम्पनीले मात्रै एप्लाई गर्न मिल्छ है। त्यो आरएसओ भन्ने कम्पनीले चाहिँ अब एप्लाई गर्दाखेरि के के कुरा आरएसओ भन्ने कम्पनीले मसँग डिमान्ड छ भनेर बुझाउँदाखेरि एम्बेसीलाई के के बुझाउनुपर्छ भन्ने कुरा पनि यहाँनिर लेखिदिएको थियो त्यो अघिको जुन नोटिसमा, त्यो नोटिसमा भएको कुराहरू पनि हेर्नु होला। यदि तपाईँले आरएसओ भन्ने कम्पनीबाट तपाईँले एप्लाई गर्दै हुन्छ भने चाहिँ आरएसओ भन्ने कम्पनीमा टिएसके लाइसेन्स छ कि छैन भन्ने कुरा चाहिँ बुझ्न एकदमै धेरै जरुरी हुन्छ। यदि टिएसके लाइसेन्स होल्डर नभएको अथवा टिएसके लाइसेन्स एक्सपायर भएको आरएसओ संस्थाबाट तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको भिजा 100% रिजेक्ट हुने हुन्छ है। अब किन किन रिजेक्ट हुन्छ, के के हुन्छ, एम्बेसीले कस्ता किसिमका रुलहरू फलो गर्छ, भिजा रिजेक्ट हुनुको कारण पनि म भिडियोमा एक्सप्लेन गरिदिनेछु है त। हामीले बुझ्यो नर्मल तरिकाले आरएसओ भनेको के हो, टिएसके लाइसेन्स प्राप्त कसरी हुन्छ, यो टिएसके लाइसेन्स होल्डरको काम चाहिँ के हो, अनि डिमान्ड एटेस्टेसन भनेको के हो, यसले कसरी काम गर्छ भनेर बुझ्यो। अब डिमान्ड एटेस्टेसन भइसके पछाडि पनि एम्बेसीमा सबै डकुमेन्ट गइसके पछाडि पनि भेरिफाई भइसकेपछि फेरि के गर्छ त भन्दाखेरि नेपालमा भएको वैदेशिक रोजगार विभाग अथवा डिओएफईमा फेरि एकचोटि त्यो डकुमेन्ट चाहिँ प्री एप्रुभल हुनुपर्दछ। त्यो कसरी हुन्छ अनि त्यसले कसरी प्रोसेसहरू अगाडि बढाउँछ त्यो पनि एउटा चार्ट हेरिहालौँ है त, सर्टकटमा भनिदिन्छु म। जस्तो नेपालमा भएको डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगार विभागले पनि अब चाहिँ एसएसडब्ल्यू डिमान्डको सम्पूर्ण लेखाजोखा गर्ने काम गर्दछ। अब यहाँनिर बुझौँ हामीले, तपाईँले एसएसडब्ल्यूको लागि डिमान्ड हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले डिमान्ड हेर्नुभन्दा पहिले है, सबै डिमान्ड तपाईँको हातमा डिमान्ड पुग्नुभन्दा पहिले एज तपाईँ स्टुडेन्ट हुनुहुन्छ अनि तपाईँले डिमान्ड हेर्दै हुनुहुन्छ भने त्योभन्दा अगाडिका सबै प्रोसेसहरू चाहिँ यो हुने हुन् है, त्योभन्दा पछाडिका प्रोसेसहरू चाहिँ छुट्टै छन्। जस्तो तपाईँको सबैभन्दा पहिला चाहिँ डिओएफईले के हेर्छ भने यदि यो डिमान्ड जापानबाट आएको हो भने जापानको एम्बेसीमा भएको एम्बेसीले त्यो स्ट्याम्प हानेको छ कि छैन, त्यो एप्रुभ भएको छ कि छैन त, हो त्यो सबैभन्दा पहिला यो एम्बेसीले यो डिपार्टमेन्ट अफ फरेन इम्प्लोइमेन्ट वैदेशिक रोजगार विभागको अफिसले हेर्ने गर्दछ है। यो कुरा चाहिँ बुझ्नु होला तपाईँले। यो कुरा सबै हेरिसके पछाडि, यहाँ भएको सबै कुराहरू हेरिसके पछाडि चाहिँ ल यो डिमान्ड साँच्चै एम्बेसीले पनि भेरिफाई गरेको हो, यो डिमान्ड साँच्चै भेरिफाई गरेको डिमान्ड भएकाले यो यसमा नेपाली कामदारहरू ठगिने अथवा नेपाली कामदारहरूको श्रम शोषण हुने त्यस्ता किसिमका कुनै पनि अवस्था छैन भनेर यो वैदेशिक रोजगार विभागले के गर्छ त यसलाई फेरि नेपालबाट एप्रुभ गर्छ। अनि त्यस पछाडि बल्ल के हुन्छ त यो डकुमेन्ट सबै कहाँ पुग्छ त, अब त्यस पछाडि चाहिँ एजेन्सी अथवा मेन पावरमा पुग्छ। त्यस पछाडि चाहिँ तपाईँले इन्टरभ्यू दिने अथवा तपाईँहरूको प्रोसेसहरू चाहिँ अगाडि बढ्छ। यो थियो अहिले भनेका सामान्य सामान्य किसिमका केही सामान्य सामान्य किसिमका प्रोसेसहरू। अब साँच्चीकै बुझौँ हामीले कति कतिवटा स्टेपबाट चाहिँ एसएसडब्ल्यू भिजामा डिमान्ड आउँछ अनि कतिवटा स्टेप पार गरिसकेपछि तपाईँको हातमा डिमान्ड पुग्छ भनेर बुझौँ। यहाँ सर्टकटमा बुझाउँछु अहिले भनेका सबै कुराहरूलाई। जस्तो जापानको कम्पनीले एउटा एबिसी भन्ने कम्पनी छ, यो कम्पनीले एउटा डिमान्ड लेटर खुलाउँछ अनि डिमान्ड लेटर खुलाइसके पछाडि यसले सिधै कामदार खोज्दैन, सिधै तपाईँलाई इन्टरभ्यू लिँदैन है। योभन्दा अगाडिको कन्डिसनमा पनि यो सिधै कम्पनीले मलाई इन्टरभ्यू लियो भन्ने चाहिँ हुँदैन थियो। अबको कन्डिसनमा त झन् हुँदै हुँदैन। अहिलेसम्मको अवस्था चाहिँ के थियो भने यो एबिसी भन्ने कम्पनीले एउटा डिमान्ड लेटर खुलाउँथ्यो अनि यो डिमान्ड लेटर चाहिँ कहाँ जान्छ भन्दाखेरि आरएसओ भन्ने कम्पनीमा जान्दछ। यो आरएसओ कम्पनी र यो एबिसी खाइसियामा चाहिँ के फरक हुन्छ भने आरएसओ कम्पनी भने चाहिँ मेन पावर हो है, जापानको मेन पावर भनेर बुझ्नु होला। यो कम्पनी भने चाहिँ कम्पनी हो। यो कम्पनीले चाहिँ के गर्छ भने कुनै कतिपय कम्पनीमा चाहिँ आरएसओ भन्ने आफैले संस्था क्रिएट गरेका हुन्छन्, आफैले टिएसके लाइसेन्स होल्डर हुन्छन् कतिपय कम्पनीहरू चाहिँ। तर पनि म्याक्सिमम् 95% भन्दा बढी कम्पनीहरू चाहिँ आरएसओ संस्थासँग डिपेन्डहरू हुन्छन् है। किन हुन्छन् भने यो आरएसओ संस्थाको मुख्य उद्देश्य भनेकै विदेशी नागरिकहरू जो जापानमा काम गर्न चाहन्छन् ती कामदारहरूलाई चाहिँ जापानसम्म भित्र्याउने सबै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने भन्ने चाहिँ आरएसओ संस्था हुन्छ। कम्पनी भनेको चाहिँ तपाईँलाई काममा लाउने अनि स्यालेरी दिने मात्रै हो। त्योभन्दा अरू जुनसुकै किसिमका एक्टिभिटीहरू, तपाईँ जापान आइपुग्नुभयो, जापान आइसकेपछि तपाईँलाई एयरपोर्टमा पिकअप गराउने, घरसम्म ल्याउने, सिम कार्डहरू खोजिदिने, तपाईँको सम्पूर्ण व्यवस्थापन गर्ने, तपाईँको वार्षिक रिपोर्टहरू, तपाईँले महिनामा यति ट्याक्स तिर्दै हुनुहुन्छ, वर्षमा यति तिरिसक्नुभयो, सम्पूर्ण कुराहरूको लेखाजोखा गर्ने काम भनेको चाहिँ आरएसओ भन्ने संस्थाले गर्दछ। कम्पनीले जस्ट तपाईँलाई काम लाउने भयो, स्यालेरी दिने भयो, त्योभन्दा बाहेक एक्टिभिटी नै गर्दैन। एउटा यो एबिसी भन्ने कम्पनीले, खाबुसिकी खाइसिया एबिसी भन्ने कम्पनीले एउटा डिमान्ड लेटर खुलाउँछ। हो, त्यो जब पोस्टिङ चाहिँ के गर्छ भन्दाखेरि यो मेरो कम्पनी भयो, यो कम्पनीलाई चाहिँ यतिजना कामदार खोज्दै है अन्य देशबाट भनेर आरएसओ भन्ने संस्थालाई चाहिँ के गर्छ त त्यो डिमान्ड लेटर पठाउँछ कम्पनीले। अनि आरएसओ भन्ने संस्थाले चाहिँ सिधै के गर्छ त योभन्दा अगाडि कन्डिसनमा नेपालमा होस् अथवा कुनै पनि अन्य देशमा होस्, हामीसँग चाहिँ यति यो कम्पनीको लागि यतिजना कामदार चाहिएको छ भनेर इन्टरभ्यू लिन्थ्यो है। यो चाहिँ मध्यस्थकर्ता अथवा यो चाहिँ बिचौलिया भनेर बुझ्नु होला यसलाई चाहिँ। मेन पावर भनेको जहिले पनि बिचौलिया अथवा मध्यस्थकर्ता, यसले चाहिँ कम्पनी र स्टुडेन्टसँगको बिचमा काम गर्ने भएकाले यसलाई चाहिँ मध्यस्थकर्ता भनेर बुझ्नु होला है त। अब यसले के गर्छ त अब कन्डिसनमा चाहिँ के गर्छ भने इन्टरभ्यू सिधै लिन पाउँदैन आरएसओ भन्ने संस्थाले। के के गर्नुपर्छ त्योभन्दा पहिला यसले भन्दाखेरि एबिसी भन्ने कम्पनीले यदि डिमान्ड दिएको छ आरएसओ भन्ने संस्थालाई, आरएसओ भन्ने संस्थाले चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि मलाई चाहिँ यो कम्पनीले डिमान्ड दियो, यो कम्पनीको डिमान्डको लागि चाहिँ मलाई एप्रुभ गर्दै मैले चाहिँ विदेशी नागरिकहरू ल्याउन पाउनुपर्छ भनेर के गर्छ त आफ्ना सम्पूर्ण डकुमेन्टहरू चाहिँ यो कम्पनीको डिमान्ड लेटर सबै आफ्नो आफ्नो आरएसओ संस्था हो म भन्नको लागि आफ्नो आरएसओ संस्थाको लागि टिएसके लाइसेन्स, त्यो सबै डकुमेन्ट अथवा तोन मार्फत हेर्ने डकुमेन्टहरू त्यो सबै चाहिँ नेपालमा जुन नेपालको एम्बेसी छ टोकियोमा रहेको हो, त्यो एम्बेसीमा चाहिँ त्यो डकुमेन्ट सहितको आफ्नो प्रमाणपत्र सहितको डकुमेन्ट चाहिँ पेस गर्नुपर्ने हुन्छ। यो स्टुडेन्टले गर्ने कुरा होइन है। तपाईँले चाहिँ अहिले चाहिँ यो एकदमै गाह्रो छ, जटिल छ भनिरहनु भएको छ, तर अब चाहिँ एकदमै धेरै सजिलो बनाउन लागेको रुल हो। यसमा चाहिँ गाह्रो मान्नुपर्ने कुरै छैन, किनकि यो स्टुडेन्टले गर्ने कुरै होइन है त। अब यो सबै डकुमेन्ट चाहिँ यो आरएसओले पठाएको सबै डकुमेन्ट चाहिँ के गर्छ त भन्दाखेरि नेपालको एम्बेसीले हेर्ने काम गर्दछ। के के हेर्छ भन्दाखेरि यो कम्पनी साँच्चै हो कि होइन, छ कि छैन, यो कम्पनी कहिले स्थापना भएको, यो कम्पनीको सिइओ को हो, यो कम्पनी कहाँ छ, यसको तोन मार्फत प्यान घाट प्यानहरू भ्याटहरू सबै कुराहरू हेर्ने काम गर्दछ। अनि यदि यो सबै कुराहरू कम्पनी त ठिक छ भनौँ, अब यो आरएसओ भन्ने संस्था चाहिँ साँच्चै मध्यस्थकर्ता हो, यसले चाहिँ अहिलेसम्म विद्यार्थीलाई ठगेको छ कि छैन, अथवा यसले भने बराबरको जस्तो कम्पनीले 1,80,000 स्यालेरी भनेको थियो, यसले चाहिँ स्टुडेन्टलाई 1,50,000 स्यालेरी भनेर 20-30 हजार चाहिँ आफूले महिनामा खान खोजिरहेको हो कि होइन, सबै कुराहरूको लेखाजोखा गर्ने काम, सबै कुराहरूको भेरिफाई गर्ने काम चाहिँ कसले गर्छ त अब एम्बेसीले गर्छ। यो सबै कुरा ठिक छ, कम्पनीले भनेको स्यालेरी बराबरको यसले भनेको ठिक छ है, कम्पनी पनि ठिक छ, यो कम्पनीले अहिलेसम्म कुनै पनि कामदारको लागि श्रम शोषण गरेको छैन अथवा कुनै पनि कम्पनीलाई दुःख दिने काम अरू कुनै पनि जस्तो कन्ट्र्याक्ट हेर्छ, जस्तो 1 वर्षको लागि काम 5 वर्षको लागि काममा बोलाएको हुन्छ, 3 वर्षमा जा मैले त काममा लाउन सक्दिनँ भन्ला, हो त्यस्तो कुनै पनि कन्डिसनहरू कुनै पनि समस्याहरू आएको छन् कि छैनन्, सबै कुराहरूको भेरिफाई गर्छ यसले। अनि सबै कुराहरू ठिक छ म्याच गरौँ भने चाहिँ यसले के गर्छ त एप्रुभ गर्छ, यो डिमान्ड चाहिँ नेपाली कामदारको लागि ठिक छ है, अब चाहिँ यो डिमान्डमा आयो भने पनि ठगी चाहिँ हुँदैन है नेपालीहरू भनेर यसले एप्रुभ गरेर एउटा स्ट्याम्प अथवा एप्रुभल चाहिँ साइन गर्छ। अनि त्यो साइन गरिसके पछाडि के गर्छ त यो यसले फेरि साइन गरेको डकुमेन्ट यसलाई नै पठाइदिन्छ, भनेको त्यो आरएसओ भन्ने संस्थालाई नै पठाउँछ। अब फेरि आरएसओ संस्थाले यो एम्बेसीबाट त भेरिफाई पायो, अब फेरि के गर्नुपर्छ त भन्दाखेरि फेरि यसकै काम यो आरएसओ भन्ने मध्यस्थकर्ताकै काम के हुन्छ त भन्दाखेरि नेपालमा भएको डिओएफई अथवा वैदेशिक रोजगार विभागमा पनि फेरि त्यही डकुमेन्ट एम्बेसीबाट भेरिफाई भएको डकुमेन्ट यहाँनिर पठाउनु पर्ने हुन्छ। अब एम्बेसीबाट भेरिफाई भएको डकुमेन्ट पनि डिओएफई अथवा वैदेशिक रोजगार विभागमा पठाइसकेपछि यहाँको कर्मचारीहरूले पनि के गर्छ त एम्बेसीले यो डकुमेन्टलाई एप्रुभ दिएको छ कि छैन, यो कम्पनी साँच्चै त्यस्तो हो कि होइन, यो आरएसओ संस्था भनेको कस्तो हो, मेन पावर एजेन्सी भनेको कस्तो हो, यसको ट्र्याक सबै एम्बेसीले राखेको छ कि छैन, अथवा यो आरएसओ संस्थासँग टिएसके लाइसेन्स होल्डर हो कि होइन, अथवा मेन पावर हो भने, नेपालको मेन पावर हो भने मेन पावरको लागि वैदेशिक रोजगार विभागले एउटा सर्टिफिकेट दिएको हुन्छ श्रम मन्त्रालयले, त्यो डकुमेन्ट सबै छ कि छैन त्यो सबै लेखाजोखा गर्ने काम चाहिँ कसले गर्छ त फेरि नेपालको लागि नेपालमा भएको डिओएफई वैदेशिक रोजगार विभागको संस्थाले गर्दछ। यो सबै कुरा यहाँ पनि म्याच भइसके पछाडि अनि फेरि यो डकुमेन्ट फेरि के गर्छ त यसलाई नै फेरि आरएसओ संस्थालाई अथवा मेन पावर एजेन्सीहरूलाई नै फेरि एकचोटि रिटर्न पठाइदिन्छ यसले चाहिँ साइन गरेर। यसले जस्तै यसलाई साइन गरेर पठायो, फेरि त्यही डकुमेन्ट यहाँनिर जान्छ अनि यहाँ भएको डकुमेन्ट पनि फेरि एकचोटि साइन भएर मेन पावर एजेन्सी अथवा आरएसओ संस्थामै जान्छ है। अनि त्यसपछाडि बल्ल यो कम्पनी सबै ठिक छ है, सबै कुराहरू म्याच भइसके पछाडि चाहिँ अब के गर्छ त यो आरएसओ भन्ने जापानको संस्थाले होस् अथवा नेपालको मेन पावरले होस्, यो दुईटा मध्यस्थकर्ताले के गर्छ त ल हामीसम्म चाहिँ यति यो कम्पनीको लागि जापानको यति यो कम्पनी यो कामको लागि चाहिँ यतिजना काम मागदार कामको माग भएको छ, अब चाहिँ हामीलाई यतिजना काम माग चाहियो अथवा यतिजना कर्मचारीहरू चाहियो भनेर यसले एउटा के गर्छ त हायर गर्छ, भनेको एउटा एडभर्टाइजमेन्ट बनाउँछ, हामीसँग त्यतिजना कर्मचारी चाहिएको छ यो कम्पनीको लागि भनेर। अनि त्यो हायर गरिसके पछाडि के हुन्छ त स्टुडेन्टले इन्टरभ्यू दिने काम गर्छ, सिलेक्सन हुन्छ, भिजा प्रोसेस अगाडि बढ्छ। हो यसरी चाहिँ अबको कन्डिसनमा अब स्टुडेन्टले गर्ने काम भनेको के रहेछ त यहाँ भएको कुनै पनि काम गर्नु पर्दैन, यो सबै लेखाजोखा गर्ने काम तपाईँको हातमा डिमान्ड पुग्नुभन्दा पहिले एम्बेसीले र डिओएफईले गर्छ। यसमा हाम्रो लागि झन्झट भन्ने कुरा कुनै पनि छैन, किनकि एम्बेसीले सबै कुरा यत्रो धेरै काम गर्छ। नेपाली कामदारहरू नठगिन अथवा ठगिनको लागि बच्नको लागि चाहिँ एम्बेसीले अथवा डिओएफईले यतिका धेरै काम गर्छ भनेपछि त अबको लागि चाहिँ के हुँदो रहेछ त हाम्रो अभिभावकको रूपमा काम गर्दैछ। हामी ढुक्क आउने, हामीले के गर्ने भन्दाखेरि अब के गर्ने त यो सबै यसले भेरिफाई गरेको स्ट्याम्प पत्र, स्ट्याम्पमा भेरिफाई गरेको एउटा साइन हुन्छ, त्यो साइन अनि डिओएफईले पनि त्यो जुन डिमान्ड पत्र पठाएको हुन्छ त्यो डिमान्ड पत्रमा पठाएको साइन गरेको साइन, यो दुईवटा साइन चाहिँ हेर्नुपर्ने हुन्छ हामीले इन्टरभ्यू दिनुभन्दा अगाडि। तपाईँ हातमा क्युजिन आएको छ भने यो चाहिँ एम्बेसीबाट भेरिफाई भएको हो कि होइन अथवा डिओएफईबाट भेरिफाई भएको हो कि होइन, यदि यो दुईवटा मात्रै हेर्ने हाम्रो काम। यदि त्यो ठिक छ एम्बेसीबाट भेरिफाई भएको डकुमेन्ट हो भने चाहिँ यो सबै कुरा आरएसओ भने के हो कस्तो हो, कम्पनी के हो कस्तो हो सबै चेक गरिसकेको हुन्छ एम्बेसीले, ट्र्याक पनि गरिरहेको हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि हामीले यहाँनिर कुनै पनि कन्फ्युज नभइकन यो डिमान्ड ठिक रहेछ, मैले यहाँ इन्टरभ्यू दिने हो भन्ने हो, जसरी अहिलेको जसरी इन्टरभ्यू दिने हो, पास हुने हो। त्यसबाट सिधै गएर हाम्रो प्रोसेस के हुन्छ त पहिलाको जस्तै नर्मल अहिले जुन भइरहेको छ त्यस्तै नर्मल हामी इमिग्रेसनमा जान्छ, इमिग्रेसनमाबाट सिलेक्सन हुन्छ, भिजा आउँछ अनि हामी समग्रमा जापानमा पाउँछ। हामीले स्टुडेन्टले गर्ने केही होइन, सबै एम्बेसीले र डिओएफले गर्ने हो। त्यो हुनाले एकदमै धेरै सजिलो छ अहिलेको प्रोसेस चाहिँ। त्यो भएर यो नियम चाहिँ एकदमै धेरै राम्रो लागिरहेको छ मलाई चाहिँ। अब तपाईँलाई कस्तो लाग्छ, तपाईँले कति बुझ्नुभयो, अझै धेरै बुझ्न चाहनुहुन्छ भने पर्सनल मेसेज गर्नुहोला, अझै धेरै तपाईँहरूलाई बुझाउन प्रयास पनि गर्ने नै छु है त। यो सबै बुझिसकेपछि हामीले बुझौँ अब हामीले एम्बेसीले अहिले हालसालै चाहिँ इन्टरभ्यूको लागि बोलाएको छ अथवा एम्बेसीले भिजा रिजेक्ट किन गर्दैछ, यो सबै कुराको बारेमा बुझौँ। एम्बेसीले इन्टरभ्यूको लागि बोलाउने होइन एसएसडब्ल्यू भिजाको लागि, एम्बेसीले इन्क्वायरीको लागि बोलाउँछ एसएसडब्ल्यू भिजामा यदि स्टुडेन्टले एप्लाई गर्नुभएको छैन छ भने। अथवा भिजा रिजेक्ट चाहिँ कसरी हुन्छ त अब जस्तो तपाईँले एप्लाई गर्नुभयो अनि त्यसबाट तपाईँको भिजा रिजेक्ट भयो, त्यो रिजेक्ट हुनुको कारण चाहिँ के हो त भन्ने कुरा पनि बुझौँ है त। अब जस्तो अनभेरिफाई अथवा फेक डकुमेन्टहरूबाट एप्लाई गर्यो भने चाहिँ अब भिजा रिजेक्ट हुन्छ। जस्तो तपाईँहरूले चाहिँ धेरै कन्सल्टेन्सीहरू मैले भनिहालेँ, यो मेन पावर र कन्सल्टेन्सीमा चाहिँ फरक छ। कन्सल्टेन्सीको काम भनेको चाहिँ पढाउने हुन्छ, यिनीहरूले चाहिँ वैदेशिक रोजगार विभागबाट एउटा देशबाट अर्को देशमा कामदार पठाउनको लागि चाहिँ जुन स्वीकृति लिनुपर्ने हुन्छ हो, त्यो स्वीकृत नलिएको कम्पनीहरू हुन्छन्, कन्सल्टेन्सी अथवा एजुकेसन कुनै पनि सेन्टरहरू हो, तिनीहरूबाट तपाईँले डाइरेक्ट एप्लाई गर्नुभएको छ भने अब तपाईँको भिजा चाहिँ 100% रिजेक्ट हुन्छ। अनि एम्बेसीले प्रमाणीकरण नगरेको डकुमेन्ट छ भने चाहिँ तपाईँको त्यो डकुमेन्ट त इमिग्रेसनमा जाने हो पछि भिजा लाग्नको लागि हो, त्यो इमिग्रेसनले तपाईँलाई तुरुन्तै त्यो फाइल चाहिँ एम्बेसीले भेरिफाई गरेको डकुमेन्ट होइन अथवा जापानको आरएसओ संस्थाले अथवा नेपालको मेन पावरले चाहिँ यो डकुमेन्ट बाट एप्लाई गराएको होइनन्, यो चाहिँ डाइरेक्ट एजुकेसन कन्सल्टेन्सीले एप्लाई गराएको जहाँ चाहिँ एम्बेसीको जुन स्ट्याम्प कार्ड हुन्थ्यो त्यो चाहिँ छैन भनेर त्यो एम्बेसीले जुन कन्सल्टेन्सीबाट जुन एउटा डकुमेन्टमा तपाईँले एप्लाई गर्नुभएको हुन्छ हो, त्यो डकुमेन्टमा चाहिँ यदि एम्बेसीले एप्रुभ गरेको जुन स्ट्याम्प कार्ड छैन अथवा स्ट्याम्प छैन भने चाहिँ इमिग्रेसनले तत्कालै त्यो बेलामा तपाईँको भिजा रिजेक्ट गरिहाल्छ है। त्यही भएको हुनाले गर्दाखेरि यो एउटा कारण हो। अर्को कारण हेरौँ, जस्तो इलिगल च्यानलबाट तपाईँले भिजा एप्लाई गर्दै हुनुहुन्छ अनि त्यस पछाडि एसएसडब्ल्यू भिजा भनेको त के छ, एउटा देशबाट अर्को देशमा कामदारको रूपमा काम गर्नको लागि जाने भिजा हो। जस्तो तपाईँ नर्मल सामान्यतया हेर्ने हो भने नेपालबाट मलेसिया होइन त कतार गए जस्दाखेरि एउटा मलेसिया जानको लागि अथवा कतार जानको लागि त हामीले के गर्नुपर्छ त मेन पावरबाट जानुपर्ने हुन्छ। हो त्यस्तै ठ्याक्कै के त भन्दाखेरि अब एसएसडब्ल्यू भिजा भनेको पनि के छ त वैदेशिक रोजगार विभागले स्वीकृति लिएको संस्थाबाट मात्रै तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। हो त्यसको लागि चाहिँ के हुन्छ त तपाईँले यदि त्यस्ता संस्थाबाट एप्लाई गर्नु भएन भने अथवा तपाईँले कन्सल्टेन्सीबाट अथवा तपाईँले एजुकेसन सेन्टर कुनै पनि संस्थाबाट एप्लाई गर्नुभयो भने त्यस्तो बेला चाहिँ तपाईँको भिजा रिजेक्ट हुने 100% हुन्छ। त्यसमा चाहिँ के हुन्छ त, एम्बेसीले भेरिफाई गरेको स्ट्याम्प कार्ड हुँदैन। त्यो स्ट्याम्प कार्ड हुने भनेकै कोसँग हुन्छ त? आरएसओ संस्थासँग हुन्छ अथवा नेपालको मेन पावरसँग मात्रै हुन्छ। ती दुईवटा संस्थाले मात्रै हामीसँग चाहिँ डिमान्ड छ, हामीले चाहिँ यतिजना कर्मचारीलाई विदेश पठाउँछौँ, यतिजनाको माग भएको छ भनेर एडमिट गर्न पाउँछ। त्यो भएको हुनाले गर्दाखेरि अब चाहिँ कन्सल्टेन्टबाट एप्लाई गर्नुभयो भने अथवा तपाईँले डाइरेक्ट रूपमा एप्लाई गर्नुभयो भने चाहिँ तपाईँको भिजा रिजेक्ट हुने हुन्छ है त। अब अर्को कारण छ, तपाईँले कम्पनीमा आरएसओ भन्ने संस्था, मैले अघि सबै एक्सप्लेन गरिहालेँ आरएसओको बारेमा। यदि तपाईँको आरएसओ भन्ने संस्था चाहिँ गलत छ भने है, जस्तो त मैले अघि भनिहालेँ आरएसओ भन्ने संस्था हुनको लागि के चाहिन्छ त? टिएसके लाइसेन्स हुन आवश्यक रहेछ है। यदि तपाईँको आरएसओ संस्थाबाट एप्लाई गर्दै हुन्छ भने टिएसके लाइसेन्स छ कि छैन त है। म चाहिँ आरएसओ संस्था हो, मैले चाहिँ जापानमा भिजा डिमान्ड लिएको छु अथवा यतिजना कामदार चाहिएको छ भनेर एप्लाई गराएको छ भने हो, त्यो एप्लाई गराएको आरएसओ भन्ने संस्थासँग चाहिँ के हुनु जरुरी छ त? टिएसके भन्ने लाइसेन्स हुनु जरुरी छ। टिएसके लाइसेन्स पनि एक्सपायर नभएको हुनुपर्छ। यदि एक्सपायर भएको डकुमेन्ट छ भने चाहिँ त्यो तपाईँको तत्कालै फेरि पनि भिजा रिजेक्ट हुने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि तपाईँले एप्लाई गर्दै गर्दाखेरि सबैभन्दा हामीले हेर्नै पर्ने के होइन, तपाईँले एप्लाई गर्दै गर्दाखेरि हेर्ने भनेको एउटै मात्रै कुरा के छ त भन्दाखेरि एम्बेसीको स्ट्याम्प छ कि छैन आफ्नो क्युजिनमा है। आफ्नो क्युजिनमा एम्बेसीको स्ट्याम्प छ भने त्यो सबै एम्बेसीले हेरिसकेको हुन्छ। यहाँ एम्बेसीले हेर्दाखेरि के हुन्छ त, आरएसओ भन्ने संस्था के हो, त्योसँग लाइसेन्स छ कि छैन, सबै कुराहरू भेरिफाई गरिसकेपछि मात्रै स्ट्याम्प हान्ने हुन्छ। तपाईँको हातमा जुन क्युजिन आउँछ त्यो क्युजिनमा चाहिँ स्ट्याम्प छ कि छैन त्यति हेर्दै पुगिहाल्यो। अरू भनेको यदि स्ट्याम्प छैन भने चाहिँ तपाईँले आरएसओ संस्था हो कि होइन, तपाईँले अरू लगायतका धेरै कुराहरू हेर्नुपर्ने हुन्छन्। त्यही भएर तपाईँले अहिले फर्स्टमा तपाईँले एज अ बुझ्ने सजिलो भाषामा भन्ने हो भने चाहिँ स्ट्याम्प छ कि छैन त्यो कम्पनीको, तपाईँले पाएको हातमा जुन एउटा क्युजिन पाएको हुन्छ, तपाईँले हातमा एउटा जुन क्युजिन पाउनुहुन्छ त्यो क्युजिनमा चाहिँ स्ट्याम्प छ कि छैन भनेर हेर्दै पुगिहाल्यो। अरू अन्त टाउको दुखाउनु पर्ने कुनै कुरै छैन है त। ल, सामान्यतया यति थिए आजका हाम्रो भिडियोका मुख्य पार्टहरू, जहाँ चाहिँ हामीले आरएसओ भने के हो, यसले के के काम गर्दछ, टिएसके लाइसेन्स होल्डर भने कस्ता हुँदो रहेछन्, अनि डिमान्ड एटेस्टेसन भने के रहेछ त, वास्तवमा डिमान्ड एटेस्टेसन हुन जरुरी रहेछ कि रहन्छ भन्ने कुरा पनि बुझ्यो। डिमान्ड अनि त्यस पछाडि एम्बेसीले हामीले एज अ स्टुडेन्टले गर्ने पर्ने कुराहरू कुनै पनि होइनन्, मैले अघि पनि भनिहालेँ। हामीले हेर्नुपर्ने कुरा भने एउटै मात्र कुरा के हो भने एम्बेसीले त्यो डिमान्ड भेरिफाई गरेको छ कि छैन, एम्बेसीको स्ट्याम्प हेर्दै पुगिहाल्यो। हामी एज अ स्टुडेन्टलाई एप्लाई गर्दै हुन्छ भने तपाईँले हातमा जुन क्युजिन पाउनुहुन्छ त्यो क्युजिनमा चाहिँ एम्बेसीले यो डिमान्ड ठिक छ है भनेर एप्रुभ गरेको जुन एउटा छाप हुन्छ एम्बेसीको, त्यो छाप चाहिँ छ कि छैन भनेर हेर्दै पुगिहाल्यो। अरू टाउको दुखाउनु पर्ने कुरो केही कुरै छैन। अनि त्यस पछाडि सबै काम अथवा सबै प्रोसेस गर्ने भन्ने पनि के रहेछ त, एम्बेसीले नै गर्ने रहेछ। अनि डिमान्ड एटेस्टेसन गर्दाखेरि चाहिँ के के फाइदा हुने रहेछ, जस्तो हामीले कुनै पनि ठगी नपर्ने रहेछ। जापान आइसक्यो भने हामीले जस्तो अब तपाईँ जापान आउनुभयो, तपाईँको स्यालेरी भनेको 2 लाख हुनुपर्ने ठाउँमा तपाईँलाई 1,50,000 दिइरहेको छ कम्पनीले होइन त, अथवा तपाईँको श्रम शोषण भइरहेको छ, त्यो सबै कुराहरू त्यो कम्पनीले श्रम शोषण गरेको छ कि छैन, सबै कुराहरूको ट्र्याक गर्ने भनेको एम्बेसीले रहेछ। एम्बेसीले हामीलाई गर्ने फाइदाको लागि गरे यत्रो धेरै काम गरिदिरहेको रहेछ भनेपछि अब एम्बेसीले गाह्रो बनाएको होइन रहेछ, एम्बेसीले सजिलो बनाइदिएको रहेछ भनेर बुझ्नुपर्ने रहेछ। अनि अर्को कुरा थियो आरएसओ संस्था, जुन अहिले मैले भनिहालेँ मध्यस्थकर्ताहरू जुन छन् अहिलेको नेपालको लागि मेन पावर एजेन्सी भयो, जापानको लागि चाहिँ आरएसओ भन्ने संस्था भयो। यिनीहरू संस्थाबाट भन्दा बाहेकबाट चाहिँ अब जापान आउन मिल्दैन। किन मिल्दैन भन्दाखेरि एसएसडब्ल्यू भिजा भनेकै एउटा देशबाट अर्को देशमा कामदारको लागि जाने भिजा भएको हुनाले गर्दाखेरि अब एउटा देशबाट अर्को देशमा जानको लागि चाहिँ हाम्रो वैदेशिक रोजगार विभागले पठाउने हुन्छ अथवा श्रम स्वीकृति लिनुपर्ने हुन्छ त्यसको लागि हो। त्यो सबै प्रक्रियाहरू चाहिँ अनिवार्य भएकाले गर्दाखेरि अब आरएसओ संस्था बिना अथवा एजेन्सी बिना चाहिँ हामी जापान पनि आउन मिल्दैन। जहाँ चाहिँ आरएसओ संस्था हुन्छन् तिनीहरूसँग टिएसके लाइसेन्स हुन्छन्, अथवा जहाँ चाहिँ नेपालका मेन पावर हुन्छन्, मेन पावरले चाहिँ कुनै पनि देशमा नेपाली कामदारहरू पठाउनको लागि श्रम स्वीकृत लिएका हुन्छन्, हो त्यस संस्थाबाट मात्रै हामी जापान आउन मिल्छ। हो यो सबै प्रक्रियाहरू चाहिँ सबै प्रक्रियाहरूको लेखाजोखा गर्ने, नियन्त्रण गर्ने काम चाहिँ अब कसले गर्छ त, नेपालको एम्बेसीले गर्छ। त्यो भएको हुनाले गर्दाखेरि अबको एसएसडब्ल्यू भिजा भने चाहिँ एकदमै धेरै सहज हुनेवाला छ, जहाँ चाहिँ हाम्रो फ्रड पनि हुँदैन, नेपाली आएर ठगिने अवस्था पनि हुँदैन। जापानमा आइसकेको कन्डिसनमा पनि जापानमा आएर जापानिज कम्पनीहरूबाट स्यालेरी नपाउने अथवा तपाईँको कन्ट्याक्ट लेटर अथवा तपाईँको डिमान्ड हुन्छ, त्यो डिमान्डको कन्ट्याक्ट लेटर अनुसारको तपाईँले काम गर्ने कि नगर्ने, तपाईँको 8 घन्टा काम भनेर बोलाएको हुन्छ, 10 घन्टा काम लगाइरहेको छ, तपाईँलाई स्यालेरी दिएको छैन, हो त्यस्ता किसिमका कुनै पनि फ्रड कामहरू हुँदैनन् अब चाहिँ योभन्दा पछाडिको समयमा है। ल, यति भन्दै आजको भिडियो सकिएको छ। तपाईँहरूले कति बुझ्नुभयो, भिजामा डिमान्ड एटेस्टेसन हुन जरुरी थियो कि थिएन त, अथवा तपाईँले यो एम्बेसीले गरेको जुन नियम निकालेको छ त्यो नियम साँच्चै सही हो रहेछ कि होइन रहेछ त, तपाईँहरूले कमेन्ट गर्नुहोला। अनि त्यसबारे थप बुझ्न अझै धेरै जान्नु चाहनुहुन्छ भने अथवा तपाईँलाई यदि एप्लाई गर्नुभएको छ, भर्खरै एप्लाई गर्नुभएको छ, अनि तपाईँले एप्लाई गरेको क्युजुनमा चाहिँ तपाईँको एम्बेसीले भेरिफाई गरेको स्ट्याम्प थिएन अथवा एप्रुभ डकुमेन्ट थिएन भने, तपाईँले एप्लाई गरिसक्नु भएको छ भने चाहिँ पछि तपाईँलाई फेरि एम्बेसीले इन्क्वायरीको लागि चाहिँ इमिग्रेसनले बोलाउने हुन्छ। त्यो बोलाउँदाखेरि चाहिँ तपाईँले के के भन्नुपर्ने हुन्छ त? तपाईँलाई त्यहाँ इन्टरभ्यू लिने होइन, तपाईँलाई के इन्क्वायरीको लागि बोलाउँछ, जस्तो तपाईँको कुन आरएसओ संस्थाबाट एप्लाई गर्नुभयो, त्यो संस्थासँग टिएसके लाइसेन्स छ कि छैन त लगायतका विभिन्न क्वेसनहरू सोध्ने गर्छ। त्यो क्वेसनहरू सोद्धाखेरि कसरी सोध्छ एम्बेसीले, अनि त्यसबाट त्यसको अनुसार चाहिँ तपाईँले अहिलेसम्म प्रिपेयर गर्नुभएको छैन भने त्यसको प्रिपेयर चाहिँ कसरी गर्नुपर्ने छ, जस्तो एम्बेसीले तपाईँलाई बोलाइहाल्यो, अब तपाईँले के भन्ने भन्ने हो, त्यस्तो खालको कुराहरू तपाईँ केही कन्फ्युज छ भने चाहिँ त्यसको लागि कमेन्ट गर्नु होला। म अर्को भिडियो एम्बेसीले तपाईँलाई बोलायो भने तपाईँले के के कुरामा प्रिपेयर गरेर त्यहाँ एम्बेसीमा जानुपर्ने हुन्छ भन्ने पनि म तपाईँलाई भिडियो बनाउने छु। त्यसको लागि चाहिँ तपाईँले कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि भिडियो इम्पोर्टेन्ट लागेको छ भने साथीहरूलाई पनि सेयर गर्नु होला, ताकि सबैले अहिलेको हालसालै चेन्ज भएको एसडब्ल्यू भिजाको डिमान्डको प्रमाणीकरण भने के हो बुझ्नको लागि चाहिँ अरू अरू स्टुडेन्टलाई पनि हेल्प चाहिँ हुनेछ। ल, यति भन्दै आजको भिडियो समग्रमा सकिएको छ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि मैले यहाँ एउटा लोगो देखाएको छ, यो सुभाष सेन्से लोगोमा गएर क्लिक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूले जिएफटी एक्जाम तयारी गर्दै हुनुहुन्छ भने मैले एरोदरी पढाएको अथवा जिएफटी कोर्स पढाएको अथवा मोडल क्वेसनहरूको भिडियो पनि राखेको छ, भिडियो पनि हेर्न नबिर्सिनु होला। आजको लागि चाहिँ यति नै। अर्को नयाँ भिडियोको लागि प्रतीक्षा गरेर बस्नु होला। फेरि पनि नयाँ भिडियोमा हामी चाँडै नै भेट हुनेछौँ।